म तपाईहरुको बीचमा एउटा ऊर्जा दिन चाहन्छु। हामीले गएको समयमा वचनबाट हामीले हेरेका थियौँ। मैले ती वचनहरूलाई फेरि आज पनि ल्याउन चाहेँ। यो वचनबाट फेरि पनि आज म तपाईहरुको बीचमा कुराकानी गर्न चाहन्छु। यो दिनहरूमा यो वचन चाहिँ अति नै महत्त्वपूर्ण हुन सक्छ। मलाई आशा छ परमेश्वरले यी वचनहरूबाट हाम्रो बीचमा कुराकानी गर्नुहुनेछ। अहिले हामी लकडाउनको अवस्थामा छौँ। म स्वागत गर्न चाहन्छु, विशेष गरी यहाँ अर्को क्यामेरा पनि चलिरहेको छ। म ख्रिस्टी अभिवादन भन्न चाहन्छु। हाम्रो बीचमा अर्को क्यामेरा पनि चलेको कारणले गर्दा म आज प्रभुको वचनबाट तपाईहरुको बीचमा केही कुराहरू गर्न चाहन्छु। तिमोथीको पुस्तकमा प्रभुले हामीलाई यहाँनिर केही कुरा सिकाउन खोज्दै हुनुहुन्छ। हामी प्रभुको दोस्रो आगमन भन्दा अगाडिको समयमा हामी छौँ र प्रभुको वचनमा हामी जानेछौँ। पावलले तिमोथीलाई सिकाउँदै गर्दा हामीले ती वचनहरूबाट उत्साह लिनुपर्छ। पहिलो तिमोथी 6 अध्यायबाट मैले अस्ति पनि यी कुराहरू गरेको थिएँ। आज यी कुरा गर्न म सन्दर्भ अनुसार म आज यी कुराहरू गर्न चाहन्छु। पहिलो तिमोथीको पुस्तक 6 अध्याय 11 वचनबाट म तल पढिदिन चाहन्छु। तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाईँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रिस्ट येशूको सामुन्ने म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू ख्रिस्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च परमेश्वर, सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रिस्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन। यहाँ आमेन भन्ने शब्द आएको छ। विशेष गरी बाइबलमा धेरै ठाउँमा पढ्दा पढ्दै आमेन भन्ने शब्द आयो भने चाहिँ त्यहाँनिर केही कुरा विशेष छ भनेर हामीले बुझ्नुपर्छ। यो तिमोथीको पत्र पावलले रोमको जेलखानबाट लेख्नु भएको हो र पावल वृद्ध अवस्थामा सम्भवतः 64 एडीतिर पावल वृद्ध भइसकेका थिए र अब पावल यस पृथ्वीबाट विदा भएर आफ्नो स्वदेश अथवा स्वर्गको राज्यमा जानुभन्दा अगाडि उनले यो अन्तिम अन्तिम पत्रको रूपमा पावलले तिमोथीलाई, आफ्नो आत्मिकी छोरालाई उहाँले यो वचनबाट दिनुभएको हो। र यो पावलले तिमोथीलाई मात्र होइन, आज यो शिक्षा हाम्रो निम्ति पनि महत्त्वपूर्ण हुँदछ। म तपाईँलाई आज बताउन चाहन्छु, यहाँ 5-7वटा कुरा चाहिँ विचार गर्नुपर्ने कुरा छ। यो लकडाउनको समय, महामारीको समय, यो अहिलेको विकराल समयमा हामी अहिले बाँचिरहेका छौँ। प्रभुको दोस्रो आगमनभन्दा अगाडिको समयमा हामीहरू बाँचिरहेका छौँ र यो वचन आजको दिनहरूमा सान्दर्भिक हुन सक्छ। यहाँ लेखिएको छ, विश्वासको उत्तम लडाइँ लड भनेर लेखिएको छ। म अझै अगाडिबाट पढ्न चाहन्छु। परमेश्वरका जन तिमीले अथवा हामीले यी सबै त्याग, यी सबै त्याग भनेर भनेको तपाईको 6 अध्यायमा 3 देखि लिएर 10 पदसम्म भएको कुरालाई यी सबै भनेको। र अब धार्मिकता, विश्वास, भक्ति, प्रेम, स्थिरता, नम्रताको लक्ष्य राख, विश्वासको उत्तम लडाइँ लड र अनन्त जीवन पक्रिराख। यो 8वटा कुराबाट आज म तपाईलाई प्रेरणा दिन चाहन्छु। र पावलले रोमको जेलखानबाट यो पत्र तिमोथीलाई लेखिएको भए तापनि यो वचन आज हाम्रो निम्ति पनि अर्थ राख्दछ। मेरा प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु। 8वटा कुरा चाहिँ पावलले यहाँ आज गर्दै हुनुहुन्छ। त्यो चाहिँ के छ? पहिला धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता, नम्रता, विश्वासको लडाइँ, अनन्त जीवनलाई पक्रिराख। कहिलेसम्म यी कुरा जोगाइरहने? कहिलेसम्म यी कुरालाई हामीले थामिरहने? कहिलेसम्म यो कुरालाई हामीले पक्रिरहने? कहिलेसम्म यो कुरा हामीले धारण गरिरहने भनेर भन्दै गर्दा यसको उत्तर तपाईले 14 पदमा पाउनुहुन्छ। कहिलेसम्म? म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू देखा ख्रीष्ट देखा नपरुन्जेल यस आशालाई कलङ्क र अपवादबाट अलग राख। अथवा यो प्रभुको दोस्रो आगमन हुनभन्दा अगाडिसम्ममा हामीले धार्मिकतालाई बचाइराख्नु पर्यो, भक्ति हाम्रो जीवनमा रहिरहनु पर्यो, हाम्रो जीवनमा विश्वास रहिरहनु पर्यो, हाम्रो जीवनमा प्रेम र स्थिरता रहिरहनु पर्यो, हाम्रो लक्ष्य नम्रताको हुनु पर्यो र हाम्रो विश्वासको लडाइँ, उत्तम लडाइँ लडिरहनु पर्यो र हामीले अनन्त जीवनलाई पक्रिरहनु पर्यो। क्रिस्चियन जीवनमा चाहिने महत्त्वपूर्ण कुराहरू तपाईले यहाँ पाउनुहुन्छ। पावल बिदा भएर जाँदै गर्दा आफ्ना प्रियजनहरूलाई महत्त्वपूर्ण कुराहरू दिएर जाँदै हुनुहुन्थ्यो र आज पनि यो संसार हेर्ने हो भने अन्ततर्फ यो संसार अगाडि बढिरहेको छ। अहिले एकले अर्कालाई देख्न पाइएको छैन, अहिले मण्डलीमा सङ्गति हुन पाइरहेको छैन। हुनसक्छ कतिले पास्टरलाई देख्न पाउनु भएको छैन, पास्टरले विश्वासीलाई देख्न पाउनु भएको छैन, एक अर्कामा भेट हुन पाइएको छैन। यो समय अझै लम्बिन सक्छ र म तपाईँलाई बताउन चाहन्छु, यस्तो समय भोलिको दिनमा अझै बढेर जानेछ। त्यतिखेर एकले अर्कालाई भेट्न पाइने छैन, एकले अर्कालाई ऊर्जा दिन पाइने छैन। त्यतिखेर हामीले के गर्ने त भन्दा त्यतिखेर हामीले आफ्नो धार्मिकतालाई बचाइराख्नुपर्छ, हामीले हाम्रो भक्तिलाई बचाइरहनुपर्छ, हाम्रो विश्वासलाई बचाइरहनुपर्छ, हाम्रो प्रेमलाई बचाइरहनुपर्छ, हामी स्थिर भइरहनुपर्छ। हामी एक अर्काको बिचमा भेट हौँ या नहौँ, हामीले एक अर्कासँग कुराकानी होस् या नहोस्, हामीले पाएको ख्रिस्ट येशूबाट पाएको प्रेम, ख्रिस्ट येशूबाट पाएको स्थिरता, ती सबै थोकलाई, अनन्त जीवनलाई तपाईँले मैले पक्रेर राख्नुपर्छ। विश्वासमा सुरुमा आउँदा विश्वासमा सुरुमा राम्रो भयो, तर प्रभुको दोस्रो आगमन भइजाँदाखेरि उसको विश्वास चाहिँ रहेन भने त्यसको कुनै भ्यालु हुने छैन। मत्ती 24 अध्यायमा बाइबलले भन्दछ, आखिरी दिनहरूमा धेरैजनाको प्रेम सेलाएर जानेछ, धेरैजनाको विश्वास तर्केर जानेछ, धेरैजना स्थिर हुन सक्ने छैनन्, धेरैजनाको भक्ति हराएर जानेछ, धेरैजनाले नम्रताको लक्ष्य राख्न सक्ने छैनन्, धेरैजनाले अनन्त जीवन गुमाउनेछन्। प्रियहरू, त्यसकारण तपाईँ र म भेट हौँ या नहौँ, तपाईँ र म एक अर्काको बिचमा भेटघाट हुन सकोस् या नसकोस्, तर तपाईँले मैले बुझ्नुपर्ने कुरा, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, मैले बोलेको वचन युट्युबमा तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो विश्वासलाई बचाउने समय आएको छ। भन्नुहोस् त हालेलुया, आमेन। हाम्रो बिचमा अहिले धेरै कमजोर विश्वासीहरूको विश्वास खस्कदो भएको होला, धेरै धेरै कमजोर विश्वासीहरूको मनोबल गिरेको होला। धेरै व्यक्तिले भजन गाउन पाउँदा आफूलाई गौरव ठान्नुहुन्थ्यो, एकले अर्कालाई भेट्दा गौरवशाली ठान्नुहुन्थ्यो, तर अहिले एकले अर्कालाई भेट्न पाइएको छैन, भजन गाउन पाइएको छैन। धेरैले आफूले आफूलाई कमजोर मानिरहनु भएको छ। विश्वास गुम्ने खतरा छ, प्रेम गुम्ने खतरा छ, स्थिरता गुम्ने खतरा छ, भक्ति गुम्ने खतरा छ, है, विश्वास गुम्ने खतरा छ, अनन्त जीवन गुम्ने खतरा छ। तर मेरा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई बचाइरहनुहोस्। हालेलुया। तपाईँले बचाइरहनुहोस्, अनन्त जीवनलाई पक्रिरहनुहोस्। भोलिको दिनमा बाइबलले भन्दछ वचनको पनि अनिकाल पर्नेछ। भोलिका दिनमा आमोसको 8 अध्यायमा 11तिर गएर पढ्ने हो भने त्यहाँनिर भोलि भातको अनिकाल होइन, अहिले त भातको अनिकाल आउँदैछ, पानीको अनिकाल होइन, त्यतिखेर वचनको अनिकाल हुनेछ। अनि त्यो वचनको अनिकाल हुने बेलामा धेरै व्यक्तिको प्रेम सेलाएर जानेछ, धेरै व्यक्तिको भक्ति सेलाएर जानेछ। तर पावलले भन्नुहुन्छ, जस्तो सुकै समस्या तिम्रो जीवनमा आए तापनि तिमीले आफ्नो विश्वासलाई बचाएर राख्नुपर्नेछ, तिम्रो भक्तिलाई तिमीले बचाएर राख्नुपर्नेछ, तिम्रो प्रेमलाई बचाएर राख्नुपर्नेछ। ओ तिमी स्थिर भएर बस्नुपर्नेछ। हुनसक्छ योभन्दा डरलाग्दो समय बाइबलमा प्रकाशको पुस्तकमा लेखिएको छ, योभन्दा डरलाग्दो परिस्थिति यो संसारमा आउँदैछ, योभन्दा ठुलो महामारी संसारमा आउँदैछ, योभन्दा ठुलो लकडाउन यो पृथ्वीमा फेरि आउनेछ। त्यतिखेर हामीले के गर्ने? त्यतिखेर तपाईँले अरू केही गर्नु पर्दैन। तपाईँले सङ्गति नपाउनु भएको होला, हुनसक्छ तपाईँबाट बाइबल खोसिएको हुनसक्छ, तर तपाईँले आफूले पाउनुभएको विश्वासलाई तपाईँले पक्रिरहनुपर्छ, अनन्त जीवनलाई पक्रिरहनुपर्छ। मैले बाइबललाई अध्ययन गरे अनुसार भोलिका दिनमा युट्युबमा भएको वचन पनि शैतानले हटाइदिनेछ, ब्ल्याङ्क सबै वचन हटाइदिनेछ। हुनसक्छ बाइबल पृथ्वीबाट हटाइदिनेछ, हुनसक्छ पास्टरहरूलाई वचन बोल्ने व्यक्तिहरूलाई कारवाही गर्नेछ, मार्नेछ, कुट्नेछ। त्यतिखेर एकले अर्कालाई भेट्न नदिने अवस्था हुनसक्छ। ती सबै परिस्थितिहरूमा मनलाई केले चित्त बुझाउने? अहिले तपाईँले जतिन्जेलसम्म वचन सुनिरहनुहुन्छ, बुझिरहनुहुन्छ, त्यसलाई मनन गरिरहनुहोस् र डरलाग्दो परिस्थितिको सामना भएर तपाईँ अगाडि बढ्दै गर्दा तपाईँ जस्तो सुकै परिस्थिति तपाईँको जीवनमा आइपरे तापनि तपाईँले यी कुराहरूलाई कहिल्यै पनि गुमाउनु हुँदैन। यदि तपाईँले यी 8वटा कुरा यदि गुमाउनु भयो भने तपाईँले विश्वासको जीवन सुरु गरेको क्रिस्चियन जीवनको कुनै भ्यालु हुने छैन। तपाईँले सङ्गति नपाएको बेलामा पनि, मण्डली जान नपाएको बेलामा पनि तपाईँले अब समय आएको छ विश्वासको अनन्त जीवनको सुरक्षा गर्ने। याद गर्नुहोस्, तपाईँले यो पेजलाई लाइक गरेर सेयर गरिदिनुहोस् ताकि अरू व्यक्तिले नि यो बुझ्न सकुन्। मैले बाइबल अध्ययन गरे अनुसार योभन्दा डरलाग्दो परिस्थिति यो संसारमा आउनेवाला छ। त्यतिखेर तपाईँले मैले के गर्ने? के गर्ने? धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता, नम्रता, विश्वासको उत्तम लडाइँ र अनन्त जीवनलाई पक्रिराख। कहिलेसम्म पक्रिराख्ने? जबसम्म ख्रीष्टको आगमन हुँदैन। जबसम्म ख्रीष्टको आगमन हुँदैन तबसम्म तपाईँले यी कुरालाई चरप्प पक्रिरहनु पर्छ, छोड्नु हुँदैन। यदि छोड्नुभयो भने तपाईँको क्रिस्चियन जीवनको कुनै भ्यालु हुने छैन। म तपाईँलाई बताइदिन्छु, अहिले त तपाईँको वक्ताहरू छन्, अहिले त तपाईँले युट्युबमा तपाईँ वचनहरू सुन्न पाउनुहुन्छ, वचनमा तपाईँले युट्युबमा वर्सिपहरू हेर्न पाउनुहुन्छ, जस्तो सुकै खोजे पनि तपाईँले पाउनुहुन्छ। तर यस्तो दिन आउनेछ भोलिका दिन, न त प्रचारक भेट्नुहुनेछ, न त तपाईँको हातमा बाइबल हुनेछ, न त युट्युबमा वचन हुनेछ। त्यतिखेर बाइबलको एउटा श्लोक, बाइबलको एउटा पद कसले पढ्देला र मेरो विश्वासलाई म अगाडि बढाउँला, बाइबलमा के लेखिएको होला र त्यो लेखिएको पढ्न पाए नि हुन्थ्यो भन्ने समय आउँछ प्रिय। त्यतिखेर धेरै व्यक्तिको प्रेम सेलाएर जानेछ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँले आफ्नो विश्वासलाई बचाउन सिक्नुपर्छ, तपाईँले आफ्नो अनन्त जीवनलाई पक्रन सिक्नुपर्छ। जस्तोसुकै परिस्थितिको बाटो भएर तपाईँ जानु परे तापनि तपाईँले यी कुराहरूलाई कहिले पनि गुमाउनुहुन्न। हुनसक्छ तपाईँ धेरै नपढ्नु भएको होला, हुनसक्छ तपाईँ धेरै धनाढ्य नहुनु होला, हुनसक्छ तपाईँ रोगी हुनुहुन्छ होला, हुनसक्छ तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ होला। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, कृपया म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। यो 8वटा कुरा, धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता, नम्रताको लक्ष्य राख, विश्वासको उत्तम लडाइँ लड र अनन्त जीवनलाई पक्रिराख। जुन बोलावटमा तिमीलाई बोलाइएको थियो, जुन असल साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासले असल साक्षी दिएका थियौ, अनि ख्रीष्ट देखा नपरुन्जेलसम्म तिमीले त्यो चिजलाई पक्रिराख। यदि हामीले पक्र्न सकेनौँ भने हाम्रो विश्वासको जीवन काम लाग्दैन।
पावलले तिमोथीलाई शिक्षा दिएका थिए। के पावल अनन्त अन्त्यको दिनसम्म आफ्नो विश्वासले उनले बचाएका थिए? दोस्रो तिमोथीमा तपाईँले हेर्नुभयो भने यहाँ उनले तिमोथीलाई पत्र लेखेका छन्, तर दोस्रो तिमोथीमा जाने हो भने चाहिँ पावलले यहाँ के भन्छन् भने 4 अध्यायको 6 पदमा म पढिदिन चाहन्छु, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। भन्नुहोस् त आमेन। ल हेर्नुहोस्, म अब संसारबाट बिदा भएर जाँदैछु, म अब बलिको रूपमा म अर्पण हुन लागिरहेको छु। तर उनले दुईटा कुरा साहसिलो कुरा गर्छन्, मैले उत्तम लडाईँ लडेको छु अथवा मैले ख्रिस्टमा उत्तम काम गरेको छु। र उनले भन्नुहुन्छ मैले दौड सिद्ध्याएको छु अथवा मैले सुसमाचार प्रचारको काम जुन मलाई प्रभुले दिनुभएको जिम्मेवारी मैले पुरा गरेको छु। र तेस्रो भन्नुहुन्छ मैले विश्वासलाई बचाइराखेको छु। हो, अन्त्यको समयसम्म विश्वासलाई बचाइराख्न सकेनौँ भने क्रिस्चियन जीवनको कुनै अर्थ छैन। त्यही भएर आज म तपाईँलाई भन्न चाहन्छु, हुनसक्छ योभन्दा ठुलो महामारी आउन सक्छ, हुनसक्छ योभन्दा अझै लामो समय लकडाउन आउन सक्छ, तर त्यो समयमा तपाईँले मैले के गर्ने त भन्दा त्यो समयमा तपाईँले आफ्नो विश्वासको उत्तम लडाईँ लडिरहनुपर्छ। खाना पाउनुहोस् वा नपाउनुहोस्, सेवा पाउनुहोस् वा नपाउनुहोस्, विश्वासीलाई भेट्न पाउनुहोस् नपाउनुहोस्, पास्टरसँग नजिकको सम्पर्क होस् या नहोस्, तपाईँले विश्वासको उत्तम लडाईँ लड्नुपर्छ। तपाईँले आफ्नो विश्वासलाई बचाउनुपर्छ। अब विश्वासलाई बचाउने समय आएको छ। अब यो पृथ्वी झन्झन झन्झन ठुलो विकराल अवस्थामा बढ्दैछ। तपाईँले विश्वासलाई बचाउने समय आएको छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। मैले अस्ति एउटा उदाहरण पनि दिएको थिएँ। तपाईँलाई थाहा छ अहिले कोरोना चीनको वुहान भन्ने क्षेत्रबाट फैलिएको कोरोना भाइरस दोस्रो देश कोरियामा पुग्यो। कोरिया हुँदै स्पेन हुँदै इटली हुँदै अमेरिका हुँदै विश्वभरि भ्रमण गरेर एक फन्को लगाएर नेपालसम्म पनि आइपुग्यो। सम्भवतः 500 जनाको अहिले सङ्क्रमितको अवस्था हामीले समाचारबाट सुन्दैछौँ। मैले किन कोरोनाको प्रसङ्ग जोडेको छु, यससँग सम्बन्ध छ प्रिय। म तपाईँलाई एउटा अनौठो कुरा बताउन चाहन्छु। जब चीनले सङ्क्रमणमाथि विजय पायो अनि दोस्रो देश चाहिँ दक्षिण कोरिया, दक्षिण कोरियामा पनि यति छिटो भाइरसलाई नियन्त्रणमा लिन सफल भइयो। त्यसको कारण चाहिँ एउटा रहेछ। मैले राम्रोसँग स्टडी गर्दै गर्दा दक्षिण कोरियाले किन कोरोनालाई यति छिटो चाहिँ फैलिनबाट रोक्न सक्यो, सफल भयो भनेर खोज्दै जाने हो भने त्यहाँ एउटा तरिका अपनाइएको रहेछ, जुन तरिकालाई डिभाइस ट्र्याकिङ भन्छ। मोबाइलको डिभाइस ट्र्याकिङ गरेर कोरोनालाई नियन्त्रणमा लिन दक्षिण कोरिया सफल भयो। मैले यो प्रसङ्ग किन जोडेको? यो प्रसङ्ग बाइबलसँग सम्बन्ध छ। वैज्ञानिकहरूले भनेका छन् कोरोना 2024 सम्म अझै लापरवाही भयो भने चाहिँ सधैँभरि पनि रहन सक्छ र यदि हामी सावधानी हुन सक्यौँ भने 2024 सम्ममा यो नियन्त्रणमा आउनेछ भनेर बाइबलका विद्वानले साथै बाहिरी विज्ञानहरूले पनि अर्थ लगाइरहेका छन्। तर दक्षिण कोरियाले डिभाइस ट्र्याकिङ गरेर कसरी कोरोनाको महामारीमाथि विजय हासिल गर्यो भन्ने कुरा चाहिँ अहिले उल्लेखनीय छ। र अहिले यो कोरोनाको महामारी पश्चात वैज्ञानिकहरूले औषधि भ्याक्सिनहरू पत्ता लगाउने क्रम, औषधिहरू पत्ता लगाउने क्रम जारी छ। तर चित्तबुद्धो भ्याक्सिन, चित्तबुद्धो औषधि अहिलेसम्म बजारमा आएको हामी देख्दैनौँ। तर अब यो कोरोनाको महामारी पश्चात यो पृथ्वी नयाँ दिशातर्फ ढल्कँदै गरेको म देख्दछु र यो पृथ्वी नयाँ दिशातर्फ ढल्कँदै गर्दै गर्दा अब वैज्ञानिकहरूबाट एउटा निर्णय के आउनेवाला जस्तो म देख्दछु भने कोरोनालाई नियन्त्रणमा लिन गाह्रो छ, तर दक्षिण कोरियालाई जस्तै डिभाइस ट्र्याकिङ गरेर यदि हामी पृथ्वीवासीले त्यसकै नक्कल गरेर चाहिँ यदि हामीले कुनै चिप्स लगायौँ भने त्यो चिप्सको माध्यमबाट कतिजना मान्छेभित्र कोरोना छ, कतिजना मान्छेमा के छ भन्ने कुरा सबै कुराको बायोडाटा चामलको दाना जातो RFID भन्ने चिप तपाईँले सुन्नुभएको छ। तपाईँ बाइबल पढ्नुभएकोहरूले, बाइबलमा राम्रो ज्ञान बटुल्नु भएकोहरूले RFID जुन चामलको दाना जत्रो हुन्छ हातमा त्यसलाई भित्रपट्टि हालिसकेपछि अनि त्यो व्यक्ति कहाँ गएको छ, कहाँ यतिखेर कुन अवस्थामा छ, त्यसको DNA के हो, अनि त्यसको कलर कस्तो छ, त्यो सबै डिटेल्सहरू त्यो RFID चिपले दिन्छ। अब दक्षिण कोरियाको डिभाइस ट्र्याकिङ जस्तै नकल गर्नको लागि शैतानले अब एकपटक फेरि ती चिप बनाएर रेडी बनाएकाहरूलाई उसले अब उक्साउने वातावरण म देख्दछु। र उसले अब एउटा यस्तो प्रस्ताव ल्याउँदैछ पृथ्वीमा। त्यो प्रस्ताव यस्तो हुनेछ, किन हामीले डिभाइस ट्र्याकिङ जस्तै हामीले चिपलाई हरेक देशमा अनिवार्य गरिदिउँ र यो जब हरेक देशमा हरेक व्यक्तिले यो चिप RFID यदि लगाइयो भने चाहिँ कतिजना व्यक्तिमा कोरोना छ त्यसलाई अलग्याएर मजाले त्यसलाई नियन्त्रणमा लिन सकिन्छ। अनि त्योभन्दा ठुलो भाइरस भोलि के नआउला भन्न सकिन्न, आउँछ। त्यसकारण ती सबै कुराहरूलाई नियन्त्रणमा लिन एकदमै सजिलो हुने तरिका चाहिँ यही हो भनेर चाहिँ अब यो प्रस्ताव चाहिँ आउने तयारी म देख्दछु। लिसन केयरफुल्ली, तपाईँ राम्रोसँग ध्यान दिएर सुन्नुहोस् र यो कुरालाई दिमागमा राख्नुहोस्, हृदयमा राख्नुहोस्। अब यो प्रस्ताव ती वैज्ञानिक जसले चाहिँ चिप बनाएर RFID बनाएर बसेका छन्, ती RFID बनाएर बसेकाहरूलाई अब सुवर्ण मौका मिलेको छ। उनीहरूले भन्ने छन् दक्षिण कोरियामा डिभाइस ट्र्याकिङ गरेर कति छिटो कोरोनालाई नियन्त्रण लिन सफल भइयो। यदि RFID हरेक मान्छेको हातमा यदि लगाइदिन सक्यौँ भने चाहिँ हामीले कोरोनाभन्दा ठुलो महामारीलाई पनि एकै क्षणमा हामीले नियन्त्रणमा लिन सक्छौँ। एउटै ल्यापटपबाट हरेक मान्छे कहाँ छ, कसरी, कुन अवस्थामा छ, हरेक मान्छेको बायोडाटा के हो, सम्पूर्ण कुराहरू त्यो सानो चिपको मार्फत पत्ता लगाउन, जानकारी लिन सकिन्छ भन्ने प्रस्ताव ल्याइसकेपछि अब यो हरेक देशमा यो लागू गर्नको लागि अब बाटो खुलेको म देख्दछु र म विश्वास गर्दछु। बाइबलमा प्रकाशको 13 अध्यायमा 666 को कुरा गरिएको छ। अब त्यो 666 चिप्स बनेर RFID चामलको दाना जत्रो भएर अब आउनको लागि एकदमै तयारी अवस्थामा अब भएको छ। अबका केही वर्षभित्र RFID chip सरकारले विभिन्न देशहरूले अनिवार्य गर्यो भने अब त्यो चिप चाहिँ लगाउने सुरु गर्न सक्ने अवस्था आउँदैछ। हो, किन मैले आज विश्वासलाई बचाउने कुरा गर्दैछु? भोलिको दिनमा मलाई बताउनुहोस् त, यो नेपाललाई लकडाउन गर्न कतिजना मान्छेको बल लाग्यो? एकजना प्रधानमन्त्रीले आदेश गरिदिएपछि, गृह मन्त्रालयले आदेश गरिदिइसकेपछि यो नेपाल लकडाउन भयो। भनेपछि एकजना मान्छेको आदेशले गर्दाखेरि धेरै ठुलो असर पार्न सक्छ। त्यसकारण अहिले यो RFID chip अस्ट्रेलियामा लगाइसकिएको छ, स्विडेनमा लगाइएको छ र अरू मुलुकहरूमा पनि यसको परीक्षण भएको छ र सबैले यसको प्रशंसा गरेका छन्। र सबैले प्रशंसा गर्दै गर्दा बाइबल नबुझेकाहरूले त प्रशंसा गर्ने छन् नै छन्, तर हामी बाइबल बुझेकाहरू चाहिँ होसियार र हुने समय आएको छ, होसियारी बनाउने समय आएको छ, मण्डलीहरूमा सिकाउने समय आएको छ। यसकारण भोलिको दिनमा RFID chip हातमा अनिवार्य गर्दाखेरि हाम्रो प्रतिक्रिया के हुनेछ? त्यतिखेर हाम्रो विश्वासलाई हामीले बचाउन सक्नुपर्नेछ, त्यतिखेर हाम्रो धार्मिकतालाई बचाउन सक्नुपर्नेछ, त्यतिखेर हामी स्थिर हुन सक्नुपर्नेछ, त्यतिखेर हामीले नम्रतामा काम गर्नुपर्नेछ, त्यतिखेर हामीले अनन्त जीवनलाई पक्रिराख्नु पर्नेछ। त्यतिखेर तपाईँले के गर्नुहुन्छ? 666को चिप आउने अब प्रबल सम्भावना म देख्दछु। यो नै वर्ष भनेर म तोक्न चाहदिनँ, तर वातावरण तयार भएको छ। अब त्यो डिभाइस ट्र्याकिङ गरे जस्तै अब त्यो RFID chip संसारमा लागू गर्नको निम्ति संसारभरका वैज्ञानिकहरूको छलफल हुनेछ र सबैजनाले यसलाई मान्यता दिनेछन्, सबैजना व्यक्तिले यसमाथि दबाब दिनेछन्, हरेक राष्ट्रमा यो घोषणा गरिनेछ र हरेक देशमा यो लगाउनु पर्छ भन्ने उर्दी जारी गरिनेछ। त्यतिखेर हाम्रो प्रतिक्रिया के हुने? बाइबलले सत्य कुरा बोलेको छ। किन भन्दा धेरैजनाको प्रेम सेलाएर जानेछ, धेरैजना विश्वासबाट पछि हट्नेछन्। यो त्यही समयमा हो। वचनको अनिकाल पर्नेछ, प्रवचनको अनिकाल पर्नेछ। हो त्यतिखेर चाहिँ पावलले भने जस्तो हामीले के गर्ने? पहिलो तिमोथीको 6 अध्यायमा हामीले हेर्छौँ, धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। अनि कहिलेसम्म यो कुरा बचाउने त भन्दा 14 पदमा म तिमीलाई आदेश दिन्छु कि प्रभु यीशु ख्रीष्ट देखा नपरुन्जेलसम्म, प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म हामीले विश्वासको उत्तम लडाइँ लडिरहनुपर्छ। प्रभुको दोस्रो आगमन नभइन्जेलसम्म हाम्रो भक्ति रहिरहनुपर्छ। प्रभुको दोस्रो आगमन नभइन्जेलसम्म हाम्रो धार्मिकता रहिरहनुपर्छ। प्रभुको दोस्रो आगमन नभइन्जेलसम्म विश्वासको उत्तम लडाइँ लडिरहनुपर्छ। प्रभुको दोस्रो आगमन नभइन्जेलसम्म हामीले पाएको अनन्त जीवनलाई पक्रिरहनुपर्छ। पक्रिरहनु भनेको फुस्किन नदिनु। यदि अनन्त जीवनलाई फुस्किन दियौँ भने, धार्मिकतालाई फुस्किन दियौँ भने, यदि स्थिरता गुमायौँ भने, विश्वासलाई गुमायौँ भने हामी 666 प्रवेश गर्नेछौँ र हाम्रो जीवन सफल हुने छैन प्रिय। त्यसकारण अब यो पृथ्वीमा नयाँ ऋतु सुरु हुन लागिरहेको छ। बाइबलमा लेखिएको आत्मिकी नयाँ ऋतु अब सुरु हुन लागिरहेको छ। पृथ्वी नयाँ ढाँचामा, नयाँ दिशामा अगाडि बढ्दैछ। 666 एकदमै आउने प्रबल सम्भावना छ। अब हाम्रो विश्वासको रखवाली गर्ने समय आएको छ। अब हामी स्थिर भएर विश्वासको उत्तम लडाइँ लड्नु पर्ने समय आएको छ। धेरै कमजोर विश्वासीहरू त त्यो RFID chip पनि लिनेछन्। किन भन्दा त्यो चिप लिएन भने बच्चा बच्ची पढाउन पाइने छैन, रासन किन्न पाइने छैन, यात्रा गर्न पाइने छैन, नागरिकताहरू लिन पाइने छैन, पासपोर्ट लिन पाइने छैन, विदेश भ्रमण गर्न जान पाइने छैन, कुनै कामहरू बन्ने छैनन्। त्यो चाहिँ अनिवार्य बनाइदिनेछ सरकारले। अनि जब अनिवार्य बनाइदिइसकेपछि धेरै व्यक्तिले त्यो चिज लिनेछन्, लगाउनेछन्। तर बाइबलमा विश्वास गर्नेहरू, प्रभुमा विश्वास गर्नेहरू, मण्डली मण्डलीमा सिकाइएकाहरूले चाहिँ त्यो चिपबाट हामी जोगिनुपर्ने हुन्छ। त्यो RFID चिपबाट हामी जोगिनुपर्ने हुन्छ र हाम्रो विश्वासलाई हामीले जोगाउनुपर्छ। त्यहाँनिर खतरा आउँदैछ भन्ने कुरा म तपाईँलाई आज वचनबाट उत्साह दिँदैछु। यो कुरा बुझ्नुपर्छ, यो कुरा तपाईँले विचार गर्नुपर्छ। मण्डलीमा परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वर करुणावान हुनुहुन्छ। हो, परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँ करुणावान हुनुहुन्छ। त्यो मात्रै वचन नसिकाउँ। वचनमा खालि मोटिभेसनल कुराहरू अलि सिकाइन्छ, परमेश्वरले आशिष मात्रै दिनुहुन्छ भन्ने वचन सिकाइन्छ। तर भोलि प्रभुको राज्यमा यस्ता डरलाग्दा दिनहरू आउनेछन्, हामी सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, विश्वासले बचाउनुपर्छ भन्ने वचनहरू सुन्नमा आउँदैन। ठुला ठुला क्रुसेड गर्नेहरूले चाहिँ, ठुला ठुला व्यक्तिहरूले चाहिँ तैँले आज यो नोकरी पाउनेछस्, तैँले आज यो जागिर पाउनेछस्, तेरो यति पैसा तैँले भेट्टाउँदैछस्, यस्तो यस्तो प्रकारको मोटिभेसनल शिक्षाहरू चाहिँ अहिले आइरहेको छ। पावलले भन्छन् आखिरी दिनहरूमा आफूलाई मनपर्ने शिक्षा सुन्नेछन् भन्ने कुरा बोलेका थिए। तर आज म तपाईँलाई, हाम्रो बिचमा धेरैजना पास्टर बुवाहरू पनि हुनुहुन्छ, म अनुरोध गर्दछु, बाइबलमा भएका गहिरा कुराहरू, विश्वासलाई बचाउने कुराहरू, स्थिरतामा रहने कुराहरू, भोलिका दिनमा 666 आउँदा हामीले आफ्नो प्रतिक्रिया के दिने कुराहरू, RFID chip के हो, यो कसरी लगाइँदैछ, कसरी आउँदैछ, यो कसरी हुनेछ भन्ने कुराहरू, यसमा हामी कसरी सतर्क र सावधानी हुने भन्ने कुराहरू हामीले मण्डलीमा सिकाउनु हुनको लागि पनि म अनुरोध गर्दछु। म धेरै जान्ने भएर यो भन्न खोजेको होइन, म एकदमै सानो मान्छे हो, म एकदमै सिक्दै गरेको मान्छे हो। मैले भर्खरै यी कुराहरू जान्दैछु, बुझ्दैछु, म पनि तपाईँहरू जस्तो सिक्ने व्यक्ति हो। यसले गर्दा आज म तपाईँलाई वचनबाट म उत्साह दिँदैछु। पावलले जस्तो हामीले पनि RFID chip आउने बेलामा, खतरा आइरहेको बेलामा पावलले जस्तो तपाईँले मैले भन्न सकौँ, मैले विश्वासलाई बचाइरहेको छु। पावल मारिन राजी भए, काटिन राजी भए, गोली खान राजी भए, पत्रुस उधुबन्टो भएर चाहिँ क्रुसमा लट्किन राजी भए, कोही आरीले चिरिन राजी भए, कोही गोली खान राजी भए, तर विश्वासलाई उनीहरूले बचाइरखे। भोलिको दिनमा पनि हुनसक्छ तपाईँले मैले अनिकाल खेप्नुपर्ने होला, तरबारको सामना गर्नुपर्ने होला, अभावको सामना गर्नुपर्ने होला, विभिन्न लडाइँका समस्या, पिट्ने कुराहरू, हान्ने पर्ने कुराहरू, सरकारबाट दमन हुने कुराहरू पनि हामीले सहनुपर्ने समय हुनसक्छ। त्यतिखेर पनि तपाईँले कम्प्रोमाइज नगरिकन, सम्झौता नगरिकन तपाईँले आफ्नो विश्वासको सुरक्षा गर्नुहुनको लागि म अनुरोध गर्दछु। पावलले जस्तो तपाईँले मैले भन्न सकौँ, मैले विश्वासलाई बचाइरहेको छु। आमेन। मैले विश्वासलाई बचाइराखेको छु भनेर हामी भन्न सकौँ। तपाईँलाई थाहा छ, म प्रकाशको पुस्तकमा अस्ति पनि हामी पढ्दै थियौँ, प्रकाशको पुस्तक 2 अध्यायमा सायद 11 पदमा होला, हुनुपर्छ, 3:11 पनि छ कि? ओके, 3:11 पढौँ त। फिलाडेल्फियाको मण्डलीलाई,
म चाँडै आइरहेछु। तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन।
ल हेर्नुहोस्, तिमीसँग जे छ त्यसलाई पक्रिराख। के छ हामीसँग? हामीसँग विश्वास छ। भन्नुहोस् त, हामीसँग विश्वास छ, हामीसँग धार्मिकता छ, हामीसँग स्थिरता छ, हामीसँग भक्ति छ,
हामीसँग भक्ति छ,
हामीसँग विश्वासको लडाइँ छ,
हामीसँग विश्वास छ,
हामीसँग अनन्त जीवन छ।
हामीसँग अनन्त जीवन,
त्यसलाई हामीले पक्रिरहनु पर्छ।
त्यसलाई हामीले पक्रिरहनु।
हो, यहाँनिर प्रकाशको पुस्तकमा फिलाडेल्फियाले बडो के कुरा गरेको छ भने, हेर शैतानले सभाघरमा यहुदी नभए तापनि यहुदी हौँ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। को आउनेवाला छ? संसारमा जाँच गर्ने आउनेवाला छ। म चाँडै आइरहेको छु। प्रभु चाँडै आउँदै हुनुहुन्छ। तिमीसँग मसँग जे छ ती कुराहरू छन् जो पावलले त्यसलाई पक्रिराख र त्यसलाई पक्रिराख, त्यसलाई पक्रिराख र परमेश्वरले तिमीलाई के दिनुहुनेछ? मुकुट दिनुहुनेछ। यहाँ तिमोथीमा पनि पावलले त्यही भन्नुहुन्छ, मुकुटको कुरा गर्नुभएको छ 16मा। दोस्रो तिमोथी 4 अध्यायमा पनि उहाँले पनि त्यहाँ के भन्छ, अन्तमा विश्वासलाई बचाइरहनेलाई उहाँले के दिनुहुनेछ? अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको पुनरागमन अथवा उहाँको दोस्रो आगमनमा प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। यहाँ पनि बलियो गरी पक्रिरहनेलाई उहाँले मुकुट दिनुहुनेछ। यसकारण हामीले विश्वासलाई बचाउन, धार्मिकतालाई, भक्तिलाई, स्थिरतालाई, नम्रताको लक्ष्य, विश्वासको उत्तम लडाइँ लड्नलाई र अनन्त जीवनलाई पक्रिरहनलाई हामी जहिले पनि तयारी हुनुपर्छ। हुनसक्छ तपाईँसँग बाइबलको धेरै ज्ञान नहोला, तपाईँले धेरै भजन गाउन जान्नुभएको छैन होला, तपाईँलाई धेरै मान्छेले चिन्दैनन् होला, तपाईँलाई धेरै मान्छेले जान्दैनन् होला, त्यसको कुनै भ्यालु छैन। तर तपाईँले प्रभु येशूबाट पाउनुभएको धार्मिकता, प्रभु येशूबाट पाउनुभएको विश्वास र प्रभुबाट पाउनुभएको प्रेम, नम्रता, स्थिरता, विश्वासको उत्तम लडाइँ र अनन्त जीवनलाई चाहिँ तपाईँले के गर्नुपर्छ? पक्रिरहनुपर्छ, पक्रिरहनुपर्छ, समाइरहनुपर्छ। यदि यसो गर्नुभयो भने तपाईँले स्वर्गको राज्य तपाईँको हुनेछ अनि परमप्रभुले तपाईँलाई आदरको मुकुट पहिराइदिनु हुनेछ। नत्र भने यी सबै कुरा हामीले पक्रन सकेनौँ भने हामी अनन्तको नाशतर्फ, दण्डतर्फ हामी धकेलिनेछौँ। मेरो वचन बोलाइको आश्रय अनन्त नाशतर्फ धकेलिनको निम्ति होइन। हामी अनन्तको राज्यमा प्रवेश गर्न सकौँ। जस्तो सुकै कठिनाइको सामना गर्नु परे तापनि तपाईँले मैले विश्वासको रक्षा गर्नुहोस्। यो महामारीको समय, अब आउने डरलाग्दो समय, अब आउने RFID को समय, अब आउने चिपको समय, अब मानिसहरूमा लगाउनको निम्ति तयार भएको त्यो चिपहरू आउने समय, तपाईँलाई दबाब दिइनेछ। ती सबै समयमा तपाईँले तरबार खान राजी हुनुपर्नेछ, तपाईँले मृत्यु खेप्न राजी हुनुपर्नेछ, तर तपाईँले त्यो RFID chip लिन पाउनुहुने छैन। त्यतिखेर तपाईँलाई उत्साह दिने मान्छे कोही पनि हुने छैन। तपाईँको पास्टरहरू नहुन सक्नुहोला, तपाईँको छिमेकी विश्वासी नहुन सक्नुहोला, बाइबल खोसिएर च्यातिएर जलाइएको हुन सक्ला, वचनको अनिकाल परिरहेको बेला हुन सक्छ। तपाईँलाई उत्साह र धैर्य दिन सक्ने, तपाईँलाई साहस र धाप मार्ने व्यक्ति कोही पनि नभेटेको हुनसक्छ। त्यतिखेर तपाईँले र मैले यो कुरालाई बचाइराख्न सक्यौँ भने हामी प्रभुको राज्यमा फेरि भेट्नेछौँ र प्रभुले तपाईँलाई मलाई आशीर्वाद दिनुहुनेछ। यस कारणले गर्दा फेरि एकचोटि म पढिदिएर म अन्त्यतिर जान चाहन्छु। धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख र चाहिँ प्रभुको दोस्रो आगमनसम्ममा तिमीले यी कुरालाई बचाइराख, पक्रिराख। अनि पावलले भने जस्तो मलाई त्यो मुकुट परमेश्वरले दिनुहुनेछ। पावलले त मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु र मैले विश्वासलाई बचाएको छु भनेर भने जस्तै जस्तो सुकै डरलाग्दो परिस्थितिहरू आए तापनि हामी पनि भन्न सकौँ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु र मैले विश्वासलाई बचाएको छु, अनन्त जीवनलाई बचाएको छु भनेर भन्न सकौँ भन्दै यो आशा र उत्साहको वचनबाट उत्साह दिँदै आजको वचनबाट विश्राम लिन चाहन्छु। परमेश्वरले लाइभमा, युट्युबमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।